Online Nepali Samachar.com।
दक्षिण कोरियामा हामी कहाँ छोडेर बिरामी भएर बस्दाखेरि यो बस्ने ठाउँ नपाएर बिचल्ली भएका थुप्रै साथीहरू देखियो। कुनै साथीहरू कुनै के अरे चर्चतिर, कुनै ठाउँ साथीहरू गुम्बातिर, कुनै ठाउँमा त्यस्तो ठाउँमा गएर बसेको देखियो र हामीले त्यस्ता साथीहरूलाई केही सहयोग होस् भन्ने हिसाबले हामीले अब स्याङ्जा परिवारले पनि एउटा त्यस्ता साथीहरूलाई सेवा दिनको लागि एउटा सेल्टर स्थापना गरौँ भनेर हामीले गत वर्षबाट एउटा सेल्टर स्थापना गरिरहेका छौँ। त्यस घरमा चाहिँ यदि स्याङ्जाली मात्र नभइकन कुनै पनि गैर स्याङ्जाली साथीहरू यदि कुनै आपद विपदमा परेको छ र त्यस्तो बस्ने समस्या छ भने हाम्रो स्याङ्जा घरमा आउनुहोस्।
यो हामीले विशेष गरी काम छोडेर बसेकाहरूप्रति जसले चाहिँ बेरोजगार भएर बस्नु परेको छ, जुन अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, रोग व्याधिले अप्ठ्यारो परेर बाहिर चाहिँ रहिरहनु भएकाहरूलाई हामीले उहाँहरूको समस्यालाई एउटा सम्बोधन हुने गर्ने खालको एउटा चाहिँ घरको एउटा व्यवस्थापन गरेर जहाँ चाहिँ सबैलाई चाहिँ एउटा अट्ने एउटा साझा घर स्थापना गरौँ भन्ने उद्देश्यले हामीले स्याङ्जाको लागि चाहिँ स्याङ्जा परिवारद्वारा आयोजना गरिएको र सञ्चालन गरिने एउटा चाहिँ स्याङ्जा घरको चाहिँ साझा घरको स्थापना हामीले गरेका छौँ। त्यसलाई हामीले सम्पूर्ण काम छोडेर बसेकाहरूलाई नै विशेष गरेर त्यही पक्षलाई चाहिँ टार्गेट गरेर गराएको एउटा चाहिँ साझा एउटा घरको रूपमा यसलाई चाहिँ लिनुपर्छ। एउटा कुरा गैर स्याङ्जाली साथीहरूले पनि के क्लियर हुनुभयो भने हुन्छ भने स्याङ्जाको मात्रै एउटा वासस्थानको लागि मात्रै नभएर गैर स्याङ्जालीहरू पनि त्यहाँ साझा रूपमा एउटा समान अधिकारसङ्गत ढङ्गले उहाँहरूले चाहिँ त्यहाँ बस्न पाउने भएको हुनाले क्लियर भएर त्यहाँ आफ्नो अप्ठ्यारो परेको बेलामा, काम छोडेर बसेको बेलामा उहाँहरूलाई पनि हाम्रो स्याङ्जा घरमा सहर्ष उहाँहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छौँ र त्यहाँ आएर आफ्नो जुन समय छ त्यो अप्ठ्यारो परेको समय चाहिँ त्यहाँ व्यतीत गर्नुको लागि चाहिँ हामीले उहाँहरूलाई हार्दिक अनुरोध गरिरहेका छौँ र सबैको साझा घर भनेर बुझ्नको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु।
स्याङ्जा परिवारलाई यो आवास गृह सञ्चालन गर्न लाग्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई मेरो धेरै शुभकामना छ, किनभने यो आजको आवश्यकता पनि हो र तपाईँहरू स्याङ्जा परिवारका जति पनि सदस्यहरू हुनुहुन्छ, जसरी यो एउटा नयाँ सोच र नयाँ विचार ल्याउनु भयो र तपाईँहरू एकजुट भएर यो सञ्चालन गर्न लाग्नु भएको छ, म यसले राम्रो काम गरोस्। यसमा स्याङ्जालीहरू लगायत अरू क्षेत्रका पनि जसलाई चाहिँ त्यहाँ आवासको आवश्यकता हुन्छ, बस्न परेको जरुरी हुन्छ, उहाँहरूलाई पनि आवास दिनु होला भन्छु। साँच्चै तपाईँहरूले राम्रो काम गर्न लाग्नु भएको रहेछ। मलाई मेरो तर्फबाट तपाईँहरूलाई पूर्ण सहयोग हुन्छ र सफलताको म कामना गर्दछु।
म तपाईँहरूको स्याङ्जा घरलाई अलिकति स्मरण गराउन अलिकति अगाडितिर लाग्छु, भन्नाले अब पछि भनौँ न, इतिहास कोट्याउनु पर्ने जस्तो लाग्यो। 92देखि नेपालीहरू जुन कोरियामा प्रवेश गर्ने एउटा प्रक्रिया चल्यो, त्यो बेला कस्तो थियो भने हामी साह्रै अहिलेभन्दा धेरै अप्ठ्यारो अवस्था थियौँ, जबकि कम्पनी छोड्ने बित्तिकै कुनै सेल्टरमा जानुपर्ने अवस्था थियो। ती सेल्टरहरू कसले चलाइएका थिए त्यो बेलासम्म भन्नुहुन्छ भने प्रायः जसो 80% 90% धार्मिक सङ्घ संस्थाहरूले चलाइएका थिए। त्यहाँ गएपछि अब उहाँहरूको धार्मिक प्रचलन अनुसार जुरुको उठेर पूजापाठदेखि लिएर तपाईँको एउटा दुःखलाई उहाँहरूले धर्ममा साट्ने प्रक्रिया थियो। अहिले पछिल्लो समयमा जस्तो एनआरएनले नेपाल हाउस भनेर खोल्यो, त्यस्तै अरू विभिन्न सङ्घ संस्थाहरूले पनि यसरी खोलिराख्नु भएको छ। यसलाई म एउटा के भन्न चाहन्छु भने यो एउटा हामी आफैको उदाहरण हो। हामी पनि अब हामी नेपाली आफू आफै नै सक्षम हुँदैछौँ है भन्ने एउटा उदाहरण हो। एकदमै पोजिटिभ छ। एउटा कुनै एउटा संस्थाले कोरियामा बसोबास गर्ने 30-32 हजार नेपालीहरूलाई पक्कै पनि संरक्षण दिन सक्दैन। जस्तो यहाँ विभिन्न क्षेत्रीय संस्थाहरू हुनुहुन्छ, अरू राजनीतिक संस्थाहरू हुनुहुन्छ, कमन रूपमा एनआरएन एनसिसीदेखि लिएर वुमन फर वुमेन यसरी विभिन्न संस्थाहरू हुनुहुन्छ। उहाँहरूले एक एकवटा पार्ट मात्रै ओगट्दै जाने हो भने यी प्रत्येक संस्थाहरूलाई आफ्नै एउटा जम्मा हुने थलो पनि बन्छ र ठुला संस्थाहरूलाई अलिकति भार पनि घट्छ भने हामीले एउटा सानो घाँस बाँसको लागि आफ्नो जुन नैतिकतालाई नै छोडेर धर्मको प्रचार गर्नको साटो हामी आत्मनिर्भर बन्न सक्छौँ। एकदमै पोजिटिभ छ। धेरै कुरा अप्ठ्यारा पनि होलान्, तर तपाईँहरू लागि पर्नुहोस्। राम्रो कामको लागि जसले पनि सघाउँछ। दुईजनाबाट सुरु गर्नुभयो होला, 10 जना पुग्नुभयो होला, 20 जना हुन्छ। अन्तिममा गएर अहिले मेरो अन्दाजमै भन्ने हो भने 10वटा भन्दा पनि बढी के अरे जुन प्रचार प्रसारमा आएका र नआएका थाहा नै नभएका पनि जोड्ने हो भने 10-12वटा सेल्टरहरू नेपाली आफूले नै सञ्चालन गरिरहेका छन्। त्यसमा 3-4वटा संस्थाको त म आफू नै मासिक सहयोगदाताको रूपमा पर्छु। तपाईँहरूलाई म अग्रिम बधाई पनि दिन चाहन्छु। एक वर्ष भयो भन्नुभयो, अरू यो 10औँ 20औँ वर्ष जब कोरियामा नेपालीहरू रहन्छन्, स्याङ्जालीहरूको एउटा साझा घरको रूपमा यसको विकास होस्। शुभकामना र आवश्यक पर्दा हाम्रो पनि सहयोग तपाईँहरूलाई रहने।
स्याङ्जा परिवार दक्षिण कोरियाले यसरी राम्रो उद्देश्य ल्याएर हाम्रो स्याङ्जा घर भन्ने आवास गृह सुरुवात गर्नुभएको रहेछ। कोरियामा हुने सम्पूर्ण संस्थाहरूदेखि लिएर हामी एनआरएन कोरियाले पनि तपाईँहरूले गरेको उद्देश्यलाई चाहिँ सहयोग र सपोर्ट गर्नेछौँ।
यो अत्यन्तै राम्रो योजना हो। यो स्याङ्जा परिवारले जुन यो योजनासहित अगाडि, यो भिजनसहित अगाडि बढ्नु भएको छ, मलाई अत्यन्तै खुसी लाग्यो। किनकि अहिले यो समाजमा चाहिँ अहिले जुन दक्षिण कोरियामा चाहिँ जति पनि नेपालीहरू दाजुभाइहरू दिदीबहिनीहरू आउनु भएको छ, उहाँहरूको समस्या भनेको एउटा बासको एकदम ठुलो समस्या भइरहेको छ। किनकि बढ्दो बेरोजगार, बिरामी, दुर्घटनाहरू प्रशस्तै बढिरहेछ। मान्छेहरू पनि जुन नेपालीहरू बढेकोले गर्दा पनि यो समस्या भएको हो। त्यो कुरा सुन्दाखेरि जुन स्याङ्जा परिवारले यो आवासको जुन घरको स्याङ्जा घरको योजना लिएर आउनुभएको छ, यसमा म 100% सहमत छु। एकदम राम्रो काम गर्नुभएको छ। यो भिजन, यो आवाज चाहिँ तपाईँहरूको चाहिँ एकदमै राम्रोसँग सफल होस् होइन। किनकि के अरे महिला पुरुषहरू चाहिँ सबैले सेल्टर त खोलेछ, तर त्यसमा व्यवस्थित गर्न सकिराखेको छैन। तपाईँले व्यवस्थित तरिकाले जुन जहाँ पाइक पर्छ त्यहाँ यो घरको व्यवस्थित गर्नुहोला। यसमा चाहिँ म एकदमै खुसी लागिरहेको छ। छिटोभन्दा छिटो राम्रो तरिकाले व्यवस्थित गर्नुहोला र सम्पूर्ण यो घरको आवाज लिएर आएपछि तपाईँहरू सबै जुन यो टेलिभिजन हेरेर बसिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सक्दो सहयोग गर्नुहोला।
यो स्याङ्जा परिवारले चलाएको हो भने स्याङ्जा घर भनेर तपाईँले नसोच्नु होला, हामी सबैको साझा घर, नेपालीको साझा घर भनेर सोचिदिनु होला। तपाईँहरूले आपद विपदमा पऱ्यो भने तपाईँहरू यहाँ आएर बस्न सक्नुहुन्छ। यो के अरे कुनै धर्मसँग, कुनै राजनीतिसँग, कुनै जातीय हिसाबमा नगनिकन आफ्नो स्वतन्त्र हिसाबले चलिरहेको छ। त्यही भएर तपाईँले कुनै पनि चर्चमा गएर आफ्नो मनले नचाहि नचाहि दिनरात प्रे गर्नुपर्छ, गुम्बामा गएर दिनरात ढोग्नुपर्छ भन्ने सोचाइ नलिकन एउटा खुल्ला रूपले के अरे स्वतन्त्र रूपले आएर तपाईँहरू बस्न सक्नुहुनेछ।
यो साझा घर भन्ने बित्तिकै प्रवासमा बस्ने नेपालीहरूको सम्पूर्णको घर भन्ने बुझिन्छ। यो विभिन्न सङ्घ संस्थाहरूले आफ्नो तरिकाले साझा घर सञ्चालन गरेका छन्। त्यसमध्ये पनि स्याङ्जा परिवारले आफै पनि आफ्नो साझा घर सञ्चालन गरेकोमा यहाँहरूलाई सबैभन्दा पहिला बधाई तथा धन्यवाद दिन चाहन्छु। प्रवासमा बसेर दुःख पाएका, अप्ठ्यारोमा परेका, काम छोडेका सबै नेपालीहरू कुनै जात, वर्ग, लिङ्ग, धर्म वा राजनीतिक बाहेकलाई सबभन्दा पनि विशुद्ध नेपालीहरू भनेर नेपालीको लागि गरिने यो सेवा अत्यन्तै सराहनीय छ, यो राम्रो छ। यहाँहरूलाई फेरि पनि बधाई दिन चाहन्छु। यो काम, यस्तो काम गर्नुपर्छ र यसमा चाहिँ हाम्रै अझ भन्ने हो भने जनसम्पर्क समिति दक्षिण कोरिया वा मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई सहयोग रहनेछ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
स्याङ्जा परिवारले जुन एउटा नेपाली प्रवासी नेपालीहरूको लागि एउटा सेल्टर अथवा आवास गृह चाहिँ खोल्न लाग्नुभएको छ। यो खोल्नु नै यहाँहरूको अथवा प्रवासमा बसेर बसेका नेपालीहरूको लागि एउटा समय सापेक्ष एउटा सौहार्द, एउटा स्वागतयोग्य काम रहेको छ र त्यसरी मैले हेर्छु। किनकि नेपालबाट जति पनि एउटा बाध्यताले प्रवासमा रहेर काम गर्ने दौरानमा विभिन्न समस्याहरू आइपर्छ। समस्या आइपरेको अवस्थामा आफ्नो दुःख पीडा सेयर गर्न र आफू गएर एउटा नेपाली घरमा गएर आश्रम गर्ने एउटा ठाउँ शीतल छहारी खोजिरहेको अवस्थामा स्याङ्जा परिवारले एउटा आवास गृह सञ्चालन गर्नु भनेको एकदमै राम्रो सोच यहाँले ल्याउनु भएको छ र यो कार्यक्रमलाई सहयोग गर्नको लागि सम्पूर्ण नेपाली दाजुभाइहरू र नेपाली दिदीबहिनीहरू र यहाँ रहेका सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुपर्छ भन्ने म धारणा राख्दछु र मेरो मान्यता पनि हो र मेरो व्यक्तिगत तर्फबाट पनि र ONF को तर्फबाट पनि यहाँहरूलाई पक्कै पनि सहयोग गर्नेछु। र अर्को कुरा, एउटा स्याङ्जा परिवारका मानिसहरू दाजुभाइ दिदीबहिनीलाई मात्र नभएर सम्पूर्ण नेपालीहरू चाहिँ आएर त्यो ठाउँमा अटाउने एउटा पारिवारिक सम्बन्ध र पारिवारिक व्यवहार चाहिँ यहाँहरूले सृजना गर्नुहोला भन्ने म अनुरोध पनि गर्दछु। र कोरियामा रहेका सङ्घ संस्थाहरूसँग यहाँहरूले नेटवर्कमा रहेर र उहाँहरूसँग समन्वय गरेर यदि तपाईँहरू जानुभयो भने पक्कै पनि यहाँको आवास गृह सञ्चालनको लागि पक्कै पनि सम्पूर्ण नेपालीहरूले मद्दत पुर्याउनेछन्।
सम्पूर्ण नेपालीहरूलाई अटाउन सक्ने एउटा साझा घर बनाएको जुन अभियान छ त्यो झनै एकदमै स्याङ्जा परिवारले राखेको जुन उद्देश्य हो, यो साह्रै पवित्र उद्देश्य हो। प्रवासमा बसिरहेको अवस्थामा जुन दुःखहरू मैले भोगेका थिएँ त्यो मलाई आफैलाई पनि अनुभव भएको कुराहरू र यसले यसरी दुःख पाएका स्याङ्जालीहरूलाई मात्रै नभएर सारा नेपालीहरूलाई चाहिँ सहारा सहयोग गर्नेछ भन्ने यो जुन धारणा राखेको छ एकदमै राम्रो छ।
अन्तमा यहाँ कोरियामा रहनुभएका सम्पूर्ण बुद्धिजीवी, व्यापारी लगायत विभिन्न सङ्घ संस्थाहरूलाई हाम्रो स्याङ्जा आवास गृहको लागि सहयोग गरिदिन हुन म अनुरोध गर्दछु।
आपद विपद पर्दा बस्ने घर। ओहो आपद विपद पर्दा बस्ने घर।
Online Nepali Samachar.com।